एउटा आँगन बैठकमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले स्थानीयवासीहरूसँग बैठक बसेका छन्। बैठकको मुख्य कारण सरकारी सूचना थियो। उनले उपस्थित मानिसहरूलाई भने, यहाँको जमिन हाम्रो हो अनि हाम्रो जमिन कसैले पनि लान सक्दैन। म सरकारसँग मिलेर काम गरिरहेको छु। यदि सरकारले अन्याय हुने काम गर्दछ भने अन्यायको विरुद्ध म बोल्न पनि सक्छु। हामी पट्टा अथवा कागजको लडाईँ लड्दैछौँ। गाडीधुरामा भएको जमिनको मुद्दा राजनैतिक होइन, यो सरकार बनाम गाडीधुराको मानिसहरूको मुद्दा हो। यहाँको मानिसहरूलाई पर्जापट्टा दिनु सरकारले कमिटी बनाइदिएको छ। यहाँ सर्वे काम सुरु हुनेवाला छ। सर्वे सकेपछि सरकारको नियम अनुसार जमिनको कागज पाउनेछ। अब यहाँको मानिसहरूले सम्बन्धित अधिकारी कहाँ गएर आफ्नो कुरा राख्न पर्छ। यो मुद्दा झन्डा समाएर समाधान हुने मुद्दा होइन, यो जमिनको मुद्दा हो। एकता देखाउने समय हो। 5 जनवरी 2022 को दिन पश्चिम बङ्गाल सरकारको पक्षबाट Block Land and Land Reform विभागले एउटा अधिसूचना जारी गरेको थियो। त्यो अधिसूचना अनुसार गाडीधुरा मरेनबारीका मानिसहरूले पुस्तौँदेखि बसेको जमिन खाली गर्नुपर्ने भएको सूचना थियो। 343 घरलाई नोटिस काटिएको थियो। नोटिसमा भनिएको ती घरहरूको निर्माण अवैध छ। यस क्षेत्रको 183 एकड जमिन सरकारले लिएको छ। मरेनबारीको जमिनमा मानिसहरू पुस्तौँदेखि बस्दै आएका हुन्। यहाँ मानिसहरू चियाको पुट्टा फाँडेर बसेका होइनन्। यहाँको जमिन बनाउने यहीँकै मानिसहरू हुन्। यही मुद्दा लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा टोलीले खरसाङमा खरसाङ महकुमा अधिकारीसँग भेट गरेको थियो। अधिकारीले यहाँका मानिसहरूलाई स्थानान्तर नगर्ने वचन दिएका भनी भेटघाट गर्ने जाने टोलीको सदस्य आशा लामा मुखियाले बताएकी छिन्।
जसलाई परेको छ उसलाई थाहा हुन्छ। यो पोलिटिकल मुद्दा पनि होइन, हेर्नुहोस्। अनि कसैले झन्डा लाउँदाखेरि, झन्डा दिँदाखेरि हुने कुरा होइन। म पनि मेरो पार्टी राम्रो हुन्छ भनेर आएको होइन, तपाईँहरूलाई पढ्दा आएको हेर्नुहोस्। मलाई यसमा पार्टी बढाउनु पनि छैन अनि पार्टी गर्नु पनि छैन। हाम्रो यसमा यस्तो मुद्दाहरू आफ्नो परेको बेलामा चाहिँ मान्छेले आएर झन्डा पक्राउँछ अनि म गरिदिन्छु भन्नेहरू पुरा छ। म त्यो भन्नु आएको होइन, हेर्नुहोस्। तपाईँहरूले मलाई भोलि सपोर्ट गर्नुहोस् नगर्नुहोस्, तर तपाईँहरूको पर्दाखेरि म उभिनुपर्छ भनेर आएको। अनि म तपाईँहरूलाई यति पनि भन्छु कि यो हाम्रो जमिन हो अनि कसले पनि लानु सक्दैन। हेर्नुहोस्, म सरकारसँग मिलेको छु, तर सरकारसँग मिलेको छु भन्दामै सरकारले अन्याय गर्छ भने म सरकार अगाडि बोल्नु पनि सक्छु। हेर्नुहोस्, त्यति चाहिँ मेरोमा क्षमता छ। तर एउटा कुरो हामीले पनि बुझ्नुपर्छ, हामीले हाम्रो जमिन अहिले घरि चाहिँ बाहिरतिर नबेच्नु। हेर्नुहोस्, अहिले घरि चाहिँ, किन हामी पट्टाको लडाइँ लड्दैछौँ। जबसम्म तपाईँहरूको आफ्नो हातमा खतियान आउँदैन, जब तपाईँहरूसँग कागज आउँदैन, कागजको लागि हामी लडेर लडेर अहिले एउटा सर्भेयर कमिटी पट्टा गभर्मेन्टले बसाइसकेको छ। तपाईँले अवश्य पट्टा पाउनुहुन्छ। हेर्नुहोस्, मैले यो कुरो अस्ति डिएमलाई पनि भने, तपाईँहरूलाई कागजपत्र माग्दैछ, तपाईँहरूको नोटिस हेरेँ मैले, तपाईँहरूलाई सरकारले कागजपत्र माग्दैछ, सरकारलाई हामीले माग्दैछौँ। यो के हो भने मैले अब हाम्रो लडाइँ त पट्टाको होइन, तर हामीलाई तपाईँहरूलाई त्यो तपाईँहरूको डकुमेन्ट देखा भन्दैछ, डकुमेन्ट त भारतमा हामीले माग्दैन। हेर्नुहोस्, अब यो गाडीधुराको जमिनको मुद्दा भनेको सोसाइटी बेस हो नि, तर यसलाई हामी सबै मिलेर पार लगाउँ न। यसमा झन्डी बोकेर हुँदैन, हेर्नुहोस्, हाम्रो झन्डीले पनि हुँदैन, अरूको झन्डीले पनि हुँदैन। हेर्नुहोस्, यो भनेको तपाईँहरू भर्सेस सरकार हो र तपाईँहरू चाहिँ झन्डी छोडेर अहिले युनाइटेड गाडीधुरा आउनुपर्छ। गाडीधुराको एकता हुनुपर्छ, दुधेको एकता हुनुपर्छ। यो झन्डीले पाउने कुरा होइन। कसैले तपाईँलाई आएर म झन्डी थापेरी गरिदिन्छु भन्छ, म चाहिँ तपाईँहरूलाई भन्नु आएको होइन त्यो। र तपाईँहरू युनाइटेड हुनुहोस्। हेर्नुहोस्, म तपाईँहरूको साथमा छु। म त लिडर भएर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लिडर भएर म तपाईँहरूको एउटा तपाईँहरूको साथ दिनुको लागि तपाईँहरूलाई पर्दाखेरि उभिएको मात्रै हेर्नुहोस्। भोलि दिनमा राजनीति पोलिटिक्स गर्दा जो पनि आउँछ इलेक्सनमा, म पनि आउँछु, अरू पार्टीहरू पनि तपाईँहरूको इच्छा हो, तपाईँहरू जहाँ दिनुहुन्छ दिनुहोस्, तपाईँहरूको भोट तपाईँहरूको इच्छा हो। यो भोटको लागि म तपाईँहरूको जमिनको लडाइँ लड्नु आएको होइन। हेर्नुहोस्, तपाईँहरूलाई जुन पर्यो यो कुरालाई उभिनु आएको, किन यो कुरालाई मैले बार बार भन्छु, 86 देखिको आन्दोलन नगरेर कमसेकम हामीले पट्टा कुरा सरकारलाई बुझाएको भए त पाइसक्थ्यो नि त, दुःख पाउँदैन थियौँ नि त हामीले। माग्ने कुरो चाहिँ ट्याक्कै मागेर नमाग्ने कुरा मागेर चाहिँ हामी दुःख पाएको हो। त्यहाँ अब माग्ने कुरा माग्नुपर्छ, तपाईँहरू सुर्ता नगर्नुहोस्। म डिएमसीएम सोधेर एउटा डेट मिलाइदिन्छु, तपाईँहरू गएर भेट्नुहोस्, तपाईँहरूको रिप्रेजेन्टेटिभ गएर तपाईँहरूले बुझाउनुहोस्, उहाँहरूले पनि तपाईँहरूलाई बुझाउँछ। तपाईँहरूको लागि सरकारले पट्टा दिनुको लागि कमिटी बनाइदिइसकेको छ अनि कमिटीमा मेम्बरहरू नोमिनेट भइसकेको छ। अब उहाँहरू सर्वे गर्नु आउँछ, सर्वे गर्दा तपाईँहरू उहाँहरूलाई कोअपरेट गर्नुपर्छ, बुझाउनुपर्छ। अनि सर्वे कमिटीमा पनि मैले जो यहाँ हिजोको हाम्रो ब्लक डेभलपमेन्ट अफिसर हुनुहुन्थ्यो भास्कर, किनभने खरसाङको ब्लकको बिडिओ थियो र उहाँ सबलाई थाहा छ र उहीँ खरसाङको सायद सर्वे मेरो कमिटीमा उहाँ छ होला जस्तो मलाई लाग्छ। उहाँलाई खरसाङको विषयमा सबै थाहा छ। उहाँ अहिले एक्जिक्युटिभ डाइरेक्टर हुन्छ जिटिएमा, सायद खरसाङको लागि उहाँ नै नोमिनेट भएको छ होला र उहाँले आएर तपाईँहरूसँग सरसल्लाह गरेर सर्वे गर्छ र सर्वे गरिसकेपछि तपाईँहरूको गभर्मेन्टको नियम अनुसार तपाईँहरूले पट्टा पाउनुहुन्छ। त्यहाँबाट तपाईँहरू कमसेकम तपाईँहरूले आफ्नो, म भन्छु नि जहिले पनि छ पऱ्यो भने तपाईँको इँटा तपाईँको जमिन आफ्नो होइन भनेदेखि जमिन पनि तपाईँको आफ्नो हुन्छ। र यसको लागि तपाईँहरू एकदम युनाइटेड भएर, एकता भएर यो माथि राजनीतिक नगरौँ। को टिएमसी, को गोजामुमो, को हाम्रो पार्टी, को भारतीय गोर्खा प्रजातन्त्र, त्यतापट्टि नलागौँ। यो जमिनको मुद्दा हो, सबलाई चाहिएको छ। कमसेकम एटलिस्ट युनाइटेड गाडीधुरा भएर लड्नुहोस् यसमा। जसको जुनै लिडर आएर भन्दाखेरि सुन्नुहोस्, काम गरिदियोस्। हामी यसमा कसैसँग हामी भयङ्कर हो तिमी भयङ्कर भन्नेपट्टि नलागौँ। यो चाहिँ हाम्रो जमिनको एकदमै सबलाई यहाँ गाडीधुरा मात्रै निर्पाने छ, दुधे छ, यो लडाइँमा चाहिँ हामी युनाइटेड भएर लडेर एउटा देखाउँ र यो लडाइँ लड्नु पनि पर्दैन मलाई जहाँसम्म लाग्छ। सरकारले दिन्छु भनेर हामीले बुझाइसकेको छु, उहाँहरू दिनुको लागि सर्वेयर कमिटी बनाइसकेको छ, तपाईँहरूले अवश्य पाउनुहुन्छ। र यो एउटा डेट अहिले म फोन गरेर तपाईँहरू अगाडि म निकालिदिन्छु, तपाईँहरू गएर डिएमलाई पनि तपाईँहरूकै कानले सुन्नुहोस् र के भन्नुहुन्छ तपाईँहरूले, तपाईँहरू कानमा सुन्नुहोस्, तपाईँहरूले बुझ्नुहोस्। किनभने तपाईँहरूलाई यो नेताहरूले भनेको सुन्दा सुन्दा हो कि होइन जस्तो भइसक्यो नि त। अब 86देखि सुन्नुभएको तपाईँले आएर माइकमा बोल्छ हुनेवाला केही छैन। हेर्नुहोस्, तपाईँहरूको आफ्नै कानले सरकारी अफिसर गएर सुनेको चाहिँ राम्रो हो, किनभने यो भइसक्यो नि त। तपाईँहरूलाई अब कति आउँछ कति बोल्छ हुनेवाला त केही छैन। त्यही कारण तपाईँहरू प्र्याक्टिकल तपाईँहरू आफू पनि तपाईँहरूको एउटा कमिटी छ होला, त्यसलाई बनाएर तपाईँहरू गएर एकपल्ट डिएमसीमा तपाईँहरू पर्सनल डेपुटेसन दिनुहोस्। उहाँहरूले पनि के भनेन, सरकारले पनि मिसगाइड चाहिँ गर्दैन। हामी नै अलिकति खुल्ला छोडिदियो भने बेसी खुल्ला हुन्छौँ। त्यसलाई पनि हामीले कस्तो प्रकारले हुन्छ, गाडीधुराले जमिनलाई कसरी बचाएर राख्ने, यो राम्रो जमिन छ, राम्रो जग्गा छ, यसलाई कसरी राम्रो छ भने यहीँको वासीले यो जमिनलाई उपभोग गरेर अझै राम्रो उन्नति भएर जाओस्। र जहिले पनि तपाईँहरूको जे पनि पर्दाखेरि म तपाईँहरूको उभिने वचन दिन्छु। मेरो यो सानो सुझाव यहीँसम्म गर्छु। धन्यवाद। हामी झोपडीमा बस्छ सधैँ। हामी ट्राइबल थियो अरे, हाम्रो बाजे बोजू ट्राइबल थियो अरे, हाम्रो बाजे बोजू ट्राइबल थियो अरे। अब हामी गाई पाल्थ्यौँ अरे, तर अब अलिक इकोनोमिक डेभलप भयो, पढ्यो लेख्यो, कसैले काम पायो, बिजनेस गर्नु सिक्यो, व्यापार गर्नु सिक्यो, बिल्डिङ बनायो। अन्त हामी चाहिँ गोर्खाहरू चाहिँ बिल्डिङमा बस्नु नपाउनु, यहाँ बस्ने पहिला पहिला मारवाडी बिहारी जो पहिला हाम्रो बाजे बोजूसँग बस्ने, उनीहरू चाहिँ बिल्डिङ बनाउनु नपाउनु, बिजनेस गर्नु नपाउनु, यो कुन चाहिँ सरकारको संविधानमा लेखिएको छ हेर्नुहोस्। तर एउटा कुरो, यो कुरा हामीले बुझाइसकेको छौँ र पनि बुझ्दैन भने हामी केही न केही स्टेप हेर्नुहोस्। तपाईँहरूको अगाडि म उभिँदैन, एउटा काठी पनि हल्लिँदिनँ। हेर्नुहोस्, मैले भने म त्यस्तो आगो लाग्दाखेरि हाम फालेको, शान्ति बनाउनु लागि हाम फालेको थियो होला, धेरै अप्लिकेसन लालचानाहरू लायो, तर तपाईँहरूलाई पढ्दाखेरि राम्रोको लागि यस्तो कुरा त म जे पनि गर्नु सक्छु हेर्नुहोस्, तर तरिकाले गर्दाखेरि हुन्छ यो कुरो। मैले डिएमलाई पनि बुझाएँ, एसडिओलाई पनि बुझाएँ, अझ एसडिओले डेपुटेसन गर्नुभयो, एसडिओले बुझ्यो यो कुरो। उहाँहरूको भनाइ चाहिँ अहिले गएर जमिन बिखान नगर्नु। जमिन हेर्नुहोस्, हाम्रो जमिन हामीले बेच्नु हुँदैन। एटलिस्ट हाम्रो जमिनमा हामीले यसरी तपाईँहरूले बिजनेस व्यापार गर्नुहोस्, ठुल्ठुलो बिल्डिङ बनाउनुहोस्, बस्नुहोस्। हामी बेच्यो भने सकिहाल्छौँ। हामीले व्यापार गरौँ, हामीले अगाडि बढाउँ। हामी बेच्नुमा कम्ती पैसा पाए बेच्नुमा अत्तालिन्छौँ हामी। यो बेचबिखानपट्टि चाहिँ हामी अलिक ध्यान नदिउँ, पक्कापट्टि लागौँ हेर्नुहोस्। अनि म अहिले पनि तपाईँहरूको अगाडि म डिएम साहबलाई फोन गर्छु, रिक्वेस्ट गर्छु, तपाईँहरूको एउटा जो जान्ने टोली तपाईँहरू डिएमसँग पनि डेपुटेसन बस्नुहोस्। हाम्रो प्रेसिडेन्ट मणिराज भाइ छ, गुरामा छ, हाम्रो ललित छ, सन्तोष भाइ छ, एउटा दुधेबाट यो इस्यु गाडी धुराको मात्रै होइन, हेर्नुहोस् यो इस्यु दिदी। तर एउटा कुरो अब पट्टा चाहिँ तपाईँहरूले पक्का पाउनुहुन्छ, किनभने पट्टाको लागि गभर्मेन्टले सर्भेयर टिम बनाइसक्यो। मैले एक कुरो डिएमलाई जब सर्भेयर टिम बनाइसक्यो, गभर्मेन्टले अप्रुभल दिइसक्यो, तपाईँहरू फेरि किन हाम्रो मान्छेपट्टि आतङ्क गर्नु जानुहुन्छ भनेर। तर कतिवटा कुरो चाहिँ नि हाम्रै मान्छेको पोलजोस पनि छ। हेर्नुहोस्, हाम्रो मान्छेले यसरी गरेर खाएको हाम्रै मान्छेले देखिसक्दैन, स्वास्थ पोलजोस गरिदिन्छ गएर, यस्तो पो गर्दैछ कि उस्तो पो गर्दैछ कि भनेर। किन गाडी धुराबाटै पोलजोस पुगेर नै गाडी यो कुरो भएको हो नि त, न पहिला यस्तो कहिले भएको थिएन। हेर्नुहोस् यहीँबाट हुन्छ यो कुरोहरू। त्यही कारण तपाईँहरूले सबैको एउटै लडायो। यस्तो कुरामा हाम्रोमा एउटा बानी भइसक्यो क्या पाहाडमा, 365 दिन राजनीति गर्ने। राजनीतिक भन्ने कुरा त राम्रो कुरा गर्छ, भोटको बेलामा गर्छ। हामी त 365 दिन राजनीति गर्ने बानी भइसक्यो। राजनीति त बेकारी सङ्गठन जस्तो भइसक्यो आजकल, बेकारीहरूले गर्ने सङ्गठन भने त्यस्तो भइसक्यो। राजनीतिक भनेको कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नु, सोसाइटी बेस्ड पोलिटिक्स गर्नुपर्छ। अब हामीले इन्डिभिजुअल व्यक्ति बेस गऱ्यो भने गर्नु चाहँदैन रहेछ मैले बुझ्दाखेरि। तर यसको लागि पट्टा कमिटी पनि बनिसकेको छ गभर्मेन्टको अनुसार। अब यो सर्वे गरेर उहाँहरूलाई पट्टा दिने भएको छ। तर कतिवटा यही चिजलाई यहाँ मिसकम्युनिकेसन हुँदाखेरि चाहिँ प्रब्लम भएको रहेछ र यसलाई सर्ट आउट मोटामोटी भएको छ। र अब डिएम भनौँ उहाँहरूसँग अपोइन्टमेन्ट मिलाएर तपाईँहरू गएर आफै बुझ्नुहोस्, किनभने कुनै कुरा उत्तेजित भएर हासिल भएको छैन, यसलाई डायलगमा राखेर नै हामीले अगाडि बढ्नुपर्छ। हामी हिजो धेरै उत्तेजनामा आएर धेरै कुरा बिग्रेको छ र अहिले चाहिँ अब एउटा ब्रिज जस्तो भएर म बसिरहेको छु र डिएमसँग अपोइन्टमेन्ट र यहाँ गाडी धुरा बासी गरेर उहाँहरूको प्रब्लम राखेर एउटा सर्ट आउट गरिन्छ।
डिएमले चाहिँ कहिले बोलाउनु भएको?
डिएमले मन्डे उहाँहरूलाई एउटा अपोइन्टमेन्ट दिनुभएको छ।